तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ काठमाडौँ भ्यू युट्युब च्यानल। जसबाट हामीले विकास निर्माणका विविध आयोजनाहरूका बारेमा जानकारी गराउँदै आएका छौँ। हाम्रो यस च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आज पनि हामी सरकारको महत्वाकांक्षी लक्ष्य रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। निजगढ विमानस्थल नेपालको ड्रिम प्रोजेक्ट हो। यसलाई कोरियन कम्पनीले आजभन्दा 9 वर्ष अगाडि अध्ययन गरेको थियो, जसलाई 7 खर्ब लगानी लाग्ने अनुमान गरिएको थियो। यो विमानस्थल एसियाकै हब विमानस्थलको रूपमा नेपाल सरकारले बनाउने भन्दै सन् 2011 देखि प्रक्रिया अगाडि भएको भए तापनि आजसम्म यो विमानस्थलको खास प्रगति भने भएको छैन। यस विमानस्थलभित्र रहेको जङ्गलका काटिने रुखका विषयलाई लिएर पछिल्ला वर्षदेखि चर्को विवाद हुँदै आएको छ। केही महिना अगाडि सर्वोच्च अदालतमा यस विषयमा मुद्दा समेत परेको छ, जसका कारण रुख कटानका विषय अहिले अल्मलिएको छ। सर्वोच्च अदालतले तत्काल रुख कटानको काम अगाडि नबढाउनु भन्दै सर्वोच्च अदालतले आदेश दिएपछि रुख कटानको कार्य भने रोकिएको छ। तर नेपाल सरकारले केही दिन अगाडिबाट कति थियो हजुरको जग्गा, कति थियो? हजुरको नाम पनि भनिदिनु न।
मेरो जग्गा 10 कट्ठा हो।
ए।
हैन? अब घर छ।
घरको नि लिइसक्नुभयो? कति लिनुभयो त टोटल?
मेरो त्यस्तै 40-42 लाख जति।
40-42 लाख लिनुभयो। ए, अब चाहिँ कहाँ जानुहुन्छ त?
म चाहिँ अब म भन्नु मतलब यहाँ के छ भने अब यो चाहिँ 200-250 वर्षभन्दा पुरानो बस्ती रहेछ। पुरानो 21 सालको सर्वे नागरिक भएको जग्गाहरू छ होइन। यहाँ चाहिँ अब त्यस्तै एउटै परिवार जस्तो गरेर जङ्गलभित्र बसियो होइन। साथीहरू धेर घर पनि छैन यहाँनिर, 115-20 घर हो होइन।
हजुर।
अब हामीले एउटा चाहिँ राज्यसित चाहिँ माग गरेका छौँ, बिन्ती पत्र गरेका छौँ, पुनर्वासको लागि व्यवस्था राज्यबाट हुन्छ भन्ने एउटा हामीले आशा गरेका छौँ होइन।
हजुर।
किनभने एउटै परिवारमा बस्यो, एकै ठाउँमा बस्न पाए हुन्थ्यो भन्ने हाम्रो एउटा सोचाइ हो।
किन यहाँ बसेका हामी यो टोलमा बसेका चाहिँ सबै एकै ठाउँमा बस्न पाए हुन्थ्यो भन्ने।
भन्ने एउटा एक समाज।
एक समाज।
ए।
हाम्रो धारणा त्यही छ।
यहाँ हजुरहरू बसेका चाहिँ कति वर्ष भयो, केही छ?
म लगभग आएको 22-23 वर्ष भयो।
ए, हजुर नै आएको 22 वर्ष हो।
22-23 वर्ष भयो।
ए।
अब यहाँका चाहिँ सबभन्दा पुरानो बुढाहरू उहाँहरू अब पुस्तौँ। अब 200 वर्षभन्दा अगाडि नै बसोबास।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम शान्तिमान कार्की।
शान्तिमान के?
कार्की।
कार्की? ए, ओके, धन्यवाद। तपाईँहरूलाई यहाँ चाहिँ रुख कस्ता कस्ता रुखहरू छन्, त्यहाँ काटिने भनेका रुखहरूको बारेमा यहाँ देखाउन गइरहेका छौँ। खासै त्यस्तो घना जङ्गल छैन, जहाँ रनवे, धावन मार्ग, टर्मिनल बिल्डिङ बन्ने क्षेत्र एरिया हो नि। यहाँ त्यस्तो घना घना जङ्गल छैन, सामान्य रुखहरू मात्रै देखिन्छन्। यो ठुलो क्षेत्र। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ यो क्षेत्र, यो खुल्ला चौर जस्तै देखिन्छ, तर यहाँ पुराना चौधरी समुदायको बस्ती छ, जसको मुआब्जा वितरण कार्य पनि यसअघि नै सम्पन्न भइसकेको हो। विगत लामो समयदेखि विमानस्थलको बारेमा चर्चा भए तापनि केही दिन अगाडि मात्रै वन विभागले रुख कति काटिने हो, कस्ता कस्ता रुख काटिने हो भन्ने विषयमा गणना सुरु गरेको छ। खास विमानस्थल बन्ने क्षेत्रमा भने रुख छैनन्, यहाँ देख्न सकिन्छ। तपाईँहरूलाई हामीले यस भिडियोमा देखाइरहेका छौँ। EIA रिपोर्टमा भने ठुला 1,15,000 रुख काटिने अनुमान गरिएको छ पहिलो चरणका लागि। यो 3 चरणमा निर्माण हुने विमानस्थल हो। 3टा धावन मार्ग हुनेछन्। यो विमानस्थल एसियाकै हब विमानस्थलको रूपमा निर्माण गर्न लागि विमानस्थल हो, जसको धावन मार्ग 4000 मिटर लामो हुनेछ भने यसको चौडाइ 60 मिटर रहेको छ। खास गरी काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले मात्रै धान्न नसक्ने भएपछि सरकारले भैरवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणलाई अन्तिम चरणमा पुर्याएको छ। भैरवा विमानस्थलले मात्रै हाम्रो यात्रु क्षमता धान्ने नसक्ने अनुमान छ। त्यसकारणले फुल फेजको विमानस्थल निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने आवाज विगत लामो समयदेखि चलेको छ। यो क्षेत्र 1996मा नै तय गरिएको हो। झन्डै 12-13 ठाउँको अध्ययनपछि यस निजगढ क्षेत्रमा नै अन्तर्राष्ट्रिय विमानस्थल बनाउन उपयुक्त रहेको यति बेलाको अध्ययनले देखाएको थियो। हजुरको शुभ नाम के हो?
मन्जु चौधरी।
मन्जु चौधरी। ए।
विमानस्थल बन्ने भन्दा खुसी लागेको छैन?
लागेको छ धतरी।
तपाईँहरूलाई विमानस्थल बन्दा तपाईँहरूलाई चाहिँ के भइदियो हुन्थ्यो जस्तो लागेको छ?
के?
आफ्नो पनि यहाँ विमानस्थल बन्छ, यो ठाउँ छोड्नु
बन्छ, बनाउनलाई म पनि भनिरहेको छु, बनाउँ
यो ठाउँ छोड्दा चाहिँ तपाईँहरूलाई के भइदियो हुन्थ्यो? हाम्रो लागि पनि हुनुपर्छ राज्यले विमानस्थल।
सबैलाई चाहियो, सबैलाई नै चाहियो।
के चाहियो त तपाईँहरूलाई चाहिँ ठ्याक्कै? के चाहियो भन्ने तपाईँहरू?
के छ, जग्गा हामीहरूको छ, जग्गाको बदला जग्गा दिएर हुन्थ्यो त। अब बाह्र बाह्रको मान्छे अब तपाईँको हेठाडाको मान्छेलाई उठाएर जङ्गल काटेर यहाँ बसाइदिएको छ। कहाँ कहाँको मान्छेलाई।
यसलाई नेपाल सरकारले लगानी बोर्ड मार्फत निर्माण कार्यलाई अगाडि बढाउन प्रक्रिया थालेको थियो, जसमा जुरिच कम्पनीलाई प्रस्ताव पेश गर्न आग्रह गरिएको थियो, जसको म्याद यही असोजसम्म रहेको छ। लगानी सम्मेलनमा 7वटा कम्पनीले यो विमानस्थल निर्माणका लागि चासो देखाएका थिए, जसमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ, फ्रान्सको भिन्सी ग्रुप, कतार एयरवेज, भारतको GMR group, China airport construction group company limited रहेका छन्। त्यस्तै नेपालको म्याट्रिक्स इन्टरप्राइजेसले पनि चासो देखाएका थिए, तर सरकारले स्विजरल्यान्डको जुरिच कम्पनीलाई प्रस्ताव पेश गर्नका लागि छनौट गरेको थियो। गत चैतमै पेश गर्नुपर्ने प्रस्ताव जुरिचले अहिलेसम्म पेश गरेको छैन, लकडाउनको कारण र सर्वोच्च अदालतको आदेशको कारण देखाउँदै। मुख्य गरी टाङ्गिया बस्ती रहेको छ त्यस क्षेत्रमा, जसमा 1400 घरधुरी रहेको टाङ्गिया बस्ती सार्नका लागि वैकल्पिक ठाउँको समेत छनौट भएको छ, जुन 650 हेक्टर जो सरकारी जग्गा हो, जहाँ विगत लामो समयदेखि त्यहाँ सुकुम्बासी बस्ती त्यहीँ आएर राखिएको थियो। त्यही काँडगाउँमा रहेको 650 हेक्टरमध्ये सरकारले 480 हेक्टरको मुआब्जा वितरण गरिसकेको छ। मुआब्जा पाएका बासिन्दा अन्त सर्ने तरहर गरिसकेका छन्। विमानस्थल निर्माणका लागि 1900 हेक्टर जमिनमध्ये 1310 हेक्टर भूभाग खाली रहेको छ। टाङ्गिया बस्तीमै विमानस्थलको मुख्य भवन निर्माण गर्नुपर्ने भएकोले त्यहाँका बासिन्दालाई छिटोभन्दा छिटो स्थानान्तरण गर्नुको विकल्प देखिँदैन। त्यस क्षेत्रमै दुईवटा धावन मार्ग, टर्मिनल भवन, फायर फाइटिङ भवन, आइएलएमका लागि जग्गा, एटिसी टावर, दर्जनौँ एयरलाइन्सलाई ह्याङ्गर, एटिसी अफिसको भवन, अध्यागमन भवन, कार्गो भवन लगायतका संरचना त्यही टाङ्गिया बस्तीमा निर्माण हुनेछ। विमानस्थलले पसाह खोलादेखि दक्षिणतर्फ कोअल्बीसम्म 6.3 किलोमिटर, बकैया खोलादेखि कोअल्बी दक्षिणतर्फ 8.6 किलोमिटर, पसाह खोलादेखि बकैया खोलासम्मको पूर्वी पश्चिम राजमार्गतर्फको 10 किलोमिटर र दक्षिणतर्फ रहेको कोअल्बीतर्फको पसाह र बकैया खोलासम्मको 13.9 किलोमिटर जमिन चर्चिनेछ। विमानस्थलको 80 वर्ग किलोमिटर क्षेत्रफल ओगट्ने। पहिलो चरणमा एउटा मात्रै धावन मार्ग तयार गरिने गरी काम भइरहेको छ, जसको लम्बाइ 4000 मिटर र चौडाइ 60 मिटरको हुनेछ। ट्याक्सीवे 2050 मिटर र चौडाइ 50 मिटरको हुनेछ। धावन मार्गको समानान्तर ट्याक्सीवे 4000 मिटर लम्बाइ र 50 मिटरको चौडाइ रहने गरी त्यसको तयारी गरिएको छ। सुनवाई गर्न आदेश दिए पनि अहिलेसम्म उक्त अन्तिम फैसला भने आएको छैन। त्यसगरी वातावरणप्रति चासो देखाउने वातावरणवादीहरूले विमानस्थल निर्माणका लागि रुख कटान गर्न नहुने भन्दै स्थान सार्नका लागि पटक पटक आग्रह गरिरहेका छन्। यति बेला यो हामी टाङ्गिया बस्ती देखाइरहेका छौँ तपाईँलाई, जहाँ नै धावन मार्ग टर्मिनल भवन, आयल निगमको भवन, अध्यागमन भवन लगायत धेरै संरचनाहरू यहीँ तयार हुनेछ। दुईवटा धावन मार्ग समेत यहीँ तयार हुनेछ। हजुरको नाम के हो?
सबभन्दा मेरो नाम चाहिँ म स्थानीय हो, सुमन ठोक्कर।
हजुर।
म टाङ्गिया सरोकार समितिको सचिव। सबभन्दा पहिला त राष्ट्रिय गौरवको आयोजना यो तपाईँको 51-52 सालबाट स्टार्टिङ भएको र यो तपाईँको चाहिँ लोक 19 दिने जनावरको बलमा पुनर्स्थापित सरकारले यसलाई चाहिँ व्यापक रूपमा मिडियामा ल्यायो, पत्र पत्रिकामा ल्यायो, टेलिभिजनमा ल्यायो। सरकारले पनि बनाउनुपर्छ भन्ने अवधारणा अगाडि सार्यो, प्रस्तावित गर्यो र यो मानेमा टाङ्गियाले तपाईँको चाहिँ यसलाई स्वागत गर्यो।
तपाईँहरूको माग चाहिँ के हो खास अलिकति?
हाम्रो माग चाहिँ विशेष गरी तपाईँको चाहिँ राष्ट्रिय गौरवको आयोजना जुन किसिमले नाम राख्यो त्यो हिसाबले अगाडि बढोस् र हाम्रो व्यवस्थापन सहितको तपाईँको अगाडि बढोस् र हाम्रो माग भनेको तपाईँको घाँस बाँस कपासको ग्यारेन्टी गरेर हामीले यो ठाउँ छोड्दैछौँ भने अग्राधिकारको आधारमा एक घर एक रोजगारहरू हामीले पाउनुपर्छ भन्ने हाम्रा यी यावत मागहरू छन्।
जस्तो बसाइ नि, जस्तो तपाईँहरूलाई एकै ठाउँमा दिनुपर्छ भन्ने हो कि?
हो, एकदम तपाईँको हाम्रो चाहिँ के छ भने हामी अहिलेको तपाईँको ILO 169 ले पनि के भन्छ भने कुनै पनि परियोजना सरकार, कुनै पनि सरकारले तपाईँको चाहिँ नम्बरी जग्गा रजिस्ट्रेसन भएकै जग्गा किन्नुहोस्, ऐलानी जग्गा किन्नुहोस्, त्यहाँ चाहिँ सरकारले अधिग्रहण गर्न पर्यो भने तपाईँको आइएलओले के भन्छ भने त्यहाँको बस्तीले तपाईँको नखलबलाइकन, त्यहाँको तपाईँको जातीय चाहिँ सन्तुलनलाई नबिगारिकन, त्यहाँका तपाईँको चाहिँ विशेष गरी तपाईँको चाहिँ मठ मन्दिर जे छन् त्यसलाई पनि नबिगारिकन जस्ताको तस्तै पुनर्स्थापना हुनुपर्छ भन्ने एकातिर चाहिँ अन्तर्राष्ट्रिय नियमहरू छन्। अर्कोतिर सरकारले किन कन्जुसाइ गरिरहेको छ कि यो बस्तीले बाँझो हालेको छैन अहिलेसम्म, एयरपोर्ट बन्नुपर्छ, किन यो देशको नागरिक हो, देशले पनि तपाईँको यो तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल यो निर्माण हुनु भनेको यसले चाहिँ धेरै तपाईँको चाहिँ एउटा फन्डको माध्यममा सरकारले एउटा चाहिँ आर्थिक तपाईँको चाहिँ प्रगतिमा तपाईँको चाहिँ पार लाउने त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ आयोजना भएको हुनाले हाम्रो पनि निर्माण हुनुपर्छ भन्ने पक्षमा हौँ। तर तपाईँको सरकारले हामीलाई व्यवस्थापनको चाहिँ चाँडै खाका ल्याउनु पर्यो। यदि खाका नल्याइकन सरकारले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कार्य अगाडि बढाउँछ भने हामी नचाहँदै नचाहँदा यो अन्तर्राष्ट्रिय स्थलप्रति हाम्रो यति ऐक्यबद्ध छ, नचाहँदा नचाहँदा पनि बाध्य भएर हामी विरोधका स्वरहरू नआओस्। तपाईँहरूको उसबाट म चाहिँ यही उद्घोष गर्न चाहन्छु।
धन्यवाद हजुर।